हाम्रो जीवनलाई हामीले जसरी हेर्छौँ, हामी त्यसरी देख्दछौँ। तपाईँले तपाईँको जीवनलाई कसरी अगाडि बढाउन चाहनुहुन्छ, त्यही तरिकाबाट तपाईँले अगाडि बढाउन सक्नुहुन्छ। यस संसारमा जति पनि मानिसहरू बसोबास गर्छन्, ती मानिसहरूमध्ये 90% मानिसहरूले आफूले अरूसँग तुलना गर्ने, कम्पेयर गर्ने गर्दछन्। 90% मानिसहरूले चाहिँ त्यो सफल व्यक्तिहरू अथवा त्यो व्यक्ति जस्तो म किन हुन सक्दिनँ भनेर चाहिँ आफूले अरूसँग कम्पेयर गर्ने गर्दछन्। जिन्दगीको यात्रा गर्ने क्रममा उनीहरूले आफूले अरूसँग कम्पेयर गरेको कारणले दुःखको कुरो कतिपय मानिसहरूले त आफ्नो ज्यान समेत गुमाइसकेका छन्। हामी यो संसारमा यस्ता मानिसहरू पनि छौँ जो चाहिँ हामी सोच्छौँ कि त्यो व्यक्ति जस्तो म किन सुन्दर बन्न सक्दिनँ, म किन ब्युटिफुल छैन, ममा किन एजुकेसनको कमी छ, म वेल एजुकेटेड किन हुन सक्दिनँ, किन चाहिँ म सफल व्यक्ति बन्न सक्दिनँ, किन चाहिँ म त्यो व्यक्तिभन्दा बढी सुन्दर देख्न सक्दिनँ भनेर चाहिँ आफूले चाहिँ कम्पेयर गरेर चाहिँ जीवन बिताउँदै आएको हामी देख्दछौँ। यो संसारमा जम्मा 10% मानिसहरूले मात्रै अलग सोच्छन् कि म कसरी अरूभन्दा एक्स्ट्रा गर्न सक्छु, अरूभन्दा भिन्न काम म कसरी गर्न सक्छु भनेर सोच्छन्। तर 90% मानिसहरूले चाहिँ आफूले अरूसँग कम्पेयर गरेर, तुलना गरेर चाहिँ आफ्नो क्षमता, आफ्नो शक्तिलाई चाहिँ के गर्ने गर्छन्, डिस्ट्रोय गर्ने कामहरू गरिराखेको हामी देख्दछौँ। आउनुहोस्, हामी यसै विषयमा आज चर्चा गर्नेछौँ। कुनै एउटा गाउँको पहाडको सामुन्ने एकजना व्यक्ति वर्षौँ पहिलादेखि ढुङ्गा फोर्ने काम गर्दै आएका थिए। बिहानदेखि बेलुकासम्म घाम पानी नभनिकन उनले त्यो ढुङ्गा फोर्ने काम गर्थे अनि त्यो मजदुरीबाट आएको एकदमै थोरै ज्यालाबाट उनले आफ्नो घर व्यवहार चलाउँदै आएका थिए। बिहानदेखि बेलुकासम्म एकदमै हार्ड वर्क गर्थे, तर पनि उनले ज्याला भने एकदमै कम्ती पाउँथे। त्यसरी उनले आफ्नो घर व्यवहार धेर थोरै गरेर चलाउँदै आएका थिए। एक दिन उनी आफ्नो काम सकेर आफ्नो घरतर्फको बाटोको यात्रा गर्न सुरु गर्छन्। अनि त्यो यात्रा गर्दै गर्दाखेरि अचानक उनको मनमा एउटा कुरा खेल्न थाल्छ, कति म यो काम गर्ने, कतिन्जेलसम्म मैले यो काम गर्ने, यो कामबाट आएको एकदमै कम्ती पैसाले कतिन्जेलसम्म मेरो घर परिवार मैले धेर थोरै गरेर चलाउने। कास मेरो जीवनमा यस्तो अचम्म भइदिए, मेरो घर परिवार एकदम राम्रो, आलिसान घर अनि आलिसान कुराहरू अनि एकदमै धेरै पैसा, अरूभन्दा धेरै सुखी व्यक्ति म हुन पाए, खास यस्तो कुराहरू मेरो जीवनमा भइदिए म एकदमै खुसी हुन्थेँ भन्ने कुराहरू उनको मनमा खेल्न थाल्छन्। यस्तै मनमा कुरा खेलाउँदै उनी आफ्नो घरमा पुग्छन्। घरमा पुगेर उनी बेलुकाको खाना खान्छन् र आफ्नो बिस्तारतर्फ लाग्छन्। अनि बिस्तारा जाँदासम्म त्यो कुराहरूले उनलाई छोड्दैन, त्यो कुराहरू बारम्बार उनको ख्यालमा आइराख्छ। अनि त्यही ख्यालमा उनी निदाउन पुग्छन्। अनि निन्द्रामा उनले सपना देख्छन्, जसरी उनी पहिला कामबाट घर फर्कन्थे त्यसरी नै उनी कामबाट घर फर्कँदै गर्दै गर्दाखेरि उनले एकदमै सुन्दर घर, आलिसान घर देख्छन्। अनि उनी त्यो घरको अगाडि उभिएर सोच्छन्, कास यो घर मेरो भइदिए। अनि उनको सोच चाहिँ पुरा हुन पुग्छ। अनि त्यो घर उनको हुन्छ। अनि उनी त्यो घरमा एकदम खुसी, उनको परिवार एकदम खुसी साथ बसिराखेको अनि एकदमै रमाइलो गरिराखेको उनी त्यो सपनामा देख्न पुग्छन्। अनि त्यो घरको आलिसान एकदमै लग्जरियस बेडमा चाहिँ उनले आराम लिइराखेको उनले देखिराखेको हुन्छन्। आराम लिँदै गर्दै गर्दाखेरि बाहिर अचानक एउटा आवाज आउँछ, जुन आवाजले उनको त्यो सोचलाई धेरै टिक्न दिँदैन। अनि बाहिर एकदमै मान्छेको हो हल्ला, मान्छेको हुल अनि नारा जुलुस लगाएको, जिन्दाबाद भनेको जस्तो आवाज उनले पाउँछन्। अनि के रहेछ त भनेर उनी आफ्नो घरको कौसीबाट बाहिर हेर्न पुग्छन्। बाहिर त त्यहाँ एकजना व्यक्ति जो सबैभन्दा माथि र सबैको बीचमा उभिएको र उनको चारैतिर मानिसहरूले उनको एकदमै नारा लगाएको, उनको जय जयकार गरेको, उनको जुलुस लगाएको उनी देख्दछन्। अचानक उनको सोच बदलिन्छ र त्यो व्यक्ति जस्तै हुने उनले इच्छा गर्छन्। खास म भन्दा त यो व्यक्ति ठुलो रहेछ, मसँग यत्रो घर भएर पनि कोही पनि मानिसहरू म कहाँ आएको छैनन्, कोही पनि मानिसले मेरो नारा जुलुस लगाएको छैनन्, तर म भन्दा त ठुलो त यो व्यक्ति पो रहेछ जो चाहिँ उसलाई भेट्न यति तडपेका छन्, यस्तो घाममा पनि यति तडपेका छन् भनेर चाहिँ उनले सोच्न पुग्छन्। अनि उनले त्यो व्यक्ति जस्तै हुने इच्छा गर्छन्। तर त्यो व्यक्तिलाई चाहिँ घाममा बस्ने बानी रहेनछ, जसले चाहिँ एकदम चर्को घामले गर्दाखेरि उनी त्यो घामको तापले अनि तापक्रम बढी भएर चाहिँ उनी बेहोस हुन पुग्छन्। अनि उनी सोध्छन्, वास्तवमा यो व्यक्ति भन्दा त त्यो घाम पो एकदम ठुलो रहेछ, जसले चाहिँ यत्रो मानिसहरूले जय जयकार गरेको, यत्रो ठुलो व्यक्ति जसले यत्रो भिडले चाहिँ उनलाई चाहिँ पुकारेको, तर यो व्यक्ति भन्दा पनि त्यो घाम चाहिँ ठुलो रहेछ, खास म त्यो घाम हुन पाएँ भन्ने उनले इच्छा राख्दछन् र उनी एकछिनको लागि घाम बन्न पुग्छन्। जब उनी घाम बन्छन्, संसारलाई उनले ज्योति दिन्छन्। संसारको हरेक कुना कुनामा उनको प्रकाशले उज्यालो भएको उनी देख्दछन् र उनी एकदमै खुसी हुन्छन्। वाव, मैले संसारलाई ज्योति दिएको छु भनेर उनी खुसी हुन थाल्छन्। तर प्रिय मित्र, उनको खुसी केही क्षणको लागि मात्रै थियो। अचानक कालो बादल मडारेर चाहिँ आयो अनि त्यो घामको प्रकाशलाई चाहिँ छेक दियो। अनि उनले सोध्छन्, ओ म भन्दा त यत्रो प्रकाश दिने, यस्तो चहकिलो प्रकाशलाई पनि छेक्ने त यो कालो बादल पो एकदम शक्तिशाली रहेछ, काश म यो कालो बादल हुन पाएँ भन्ने उनले इच्छा गर्छन् र उनको इच्छा पुरा हुन्छ र उनी कालो बादल बन्न पुग्छन्। अनि चारैतिर चाहिँ उनी त्यो कालो बादल फैलिएर चाहिँ त्यो प्रकाशहरूलाई छेक्ने काम गर्छन् र संसारमा अन्धकार छाउने काम गर्छन्। तर उनको त्यो इच्छा पनि केही क्षणको लागि मात्रै थियो मेरो प्रिय मित्र। अचानक आँधी हुरी आएर चाहिँ त्यो कालो बादललाई यताउता तितर बितर बनाएर चारैतिर फैलाइदिने काम गर्यो। अनि उनी सोध्छन् फेरि, ओ म भन्दा त यो हावा पो एकदम शक्तिशाली रहेछ, म त यो हावाको सामने त केही पनि रहन्छ न, यसले त मलाई चारैतिर पुर्याइदियो छर्रा लिएर, खास म यो हावा बन्न पाएँ भन्ने उनको इच्छा जागेर आउँछ। अनि उनी हावामा चाहिँ आफ्नो स्वरूप धारण गर्छन्। अनि उनी हावा बनेर चारैतिर फैलिन्छन्। उनी सोध्छन्, अब त म त जे भन्यो त्यही गर्न सक्छु, यहाँको चिजलाई उता पुर्याउन सक्छु, हरेक कुराहरूलाई भत्काउन बिगार्नदेखि लिएर हरेक काम गर्न सक्छु, म जस्तो शक्तिशाली कोही पनि छैन भन्ने उनले सोध्छन्। यसै क्रममा हावा बग्ने क्रममा उनी चारैतिर एकदम खुसी साथ हावाहरू बगिराखेको हुन्छ, एकदम आँधी बेरीको साथ उनी एकदमै चारैतिर फैलिराखेको उनले पाउँछन् आफूलाई। तर प्रिय मित्र, त्यहाँ एउटा यस्तो पहाड हुन्छ जुन पहाडलाई चाहिँ त्यो आँधी हुरी हावाले एक इन्ची पनि हल्लाउन सक्दैन। त्यो पहाड जुन ठाउँमा छ त्यही ठाउँमा रहन्छ, एक इन्ची पनि हल्लाउन नसकेको उनले देख्दाखेरि उनी एकदम निराश हुन्छन् र सोध्छन् उनले, खास म यो पहाड हुन पाएँ, किनभने म जस्तो यस्तो शक्तिशाली दुनियाँमा शक्तिशाली आँधी हुरी हावाले यो पहाडलाई एक इन्ची पनि हल्लाउन सकेको छैन, खास म यो पहाड जस्तो बन्न पाएँ भन्ने उनको इच्छा बढ्छ र उनी पहाड बन्छन्। अनि पहाड बनेर उनी एकदमै खुसी हुन्छन्।
कोहीले पनि उनलाई हल्लाउन पनि सक्दैन, एक इन्ची यताउता, सबै दुनियाँको शक्तिशाली म पहाड हुँ भनेर उनी सोच्दै एकदम खुसी व्यक्त गर्छन्। तर अचानक उनीमा एउटा आवाज आउँछ। कोही व्यक्तिले चाहिँ त्यो पहाडलाई फोरिराखेको उनले आवाज सुन्न थाल्छन् र उनीमा पीडा हुन थाल्छ। उनीमा एकदम ज्यादा पीडा हुन थाल्छ। उनी छटपटिन्छन्, चिच्याउँछन्, कराउँछन्, रुन्छन्, एकदमै उनले पीडा सहन सक्दैन। अनि उनले सोध्छन्, ओ, म भन्दा पनि शक्तिशाली कोही छ यहाँ जसले चाहिँ मलाई फोर्ने काम गरेको छ, म जस्तो शक्तिशाली पहाडलाई फोर्ने काम गरेको छ, कोही छ यहाँ भनेर उनी त्यो फोर्ने मानिसलाई चाहिँ हेर्ने उनमा उत्कट इच्छा हुन्छ। उनी त्यो व्यक्ति जस्तै बन्नेमा उनी इच्छा गर्छन्। उनी चिच्याउँछन्, कराउँछन्, छटपटिन्छन्, उनले स्वरूप परिवर्तन गर्न खोज्छन्, त्यो फोर्ने व्यक्ति बन्न खोज्छन्, तर उनी सक्दैनन्। एकदमै उनीमा पीडा हुन्छ, दर्द हुन्छ, खलखल पसिना आएको हुन्छ, एकदम उनी छटपटिन्छन्, यता फर्किन्छन्, उता फर्किन्छन्, तर पनि उनले आफ्नो स्वरूप परिवर्तन गर्न सक्दैनन्। एकदम त्यो पीडामा छटपटिँदै छटपटिँदै गर्दै गर्दाखेरि बाहिर अचानक एउटा आवाज आउँछन् अनि उनी झल्यास बिउजिन्छन्। बिउजिएर उनको सामुन्ने एउटा ऐना हुन्छ, त्यो ऐनामा हेर्दै गर्दाखेरि उनले आफू स्वयंलाई पाउँछन्। किनभने त्यो ढुङ्गा फोर्ने मान्छे उनी बन्न सक्दैनन्, किनभने त्यो ढुङ्गा फोर्ने व्यक्ति उनी स्वयं आफू नै थिए। उनले आफूले आफूलाई परिवर्तन गर्न सक्दैनन्। आफूले जुन कल्पनामा उनी डुबिराखेका थिए, जुन सपनामा उनी थिए, जसरी उनले आफूलाई एकदम आफ्नो इच्छा अनुसार परिवर्तन गरेर आएका थिए, तर त्यो पहाडबाट त्यो फोर्ने व्यक्ति उनी बन्न सक्दैनन्। वास्तवमा उनको वास्तविकता त्यो फोर्ने व्यक्ति स्वयं उनी आफै थिए। प्रिय मित्रहरू, तपाईँले यो कहानीलाई कसरी बुझ्नुभयो? आफूले आफूलाई कोही भन्दा कमी कहिले पनि नसोच्नुहोला। जब तपाईँले आफूले अरूभन्दा कमी सोच्नुहुन्छ, तब तपाईँले आफ्नो जीवनमा सफलता पाउनु हुँदैन। तर आफूले अरूभन्दा कमी सोच्दै गर्दाखेरि घमण्डले होइन, तर आफूले अरूभन्दा बढी पनि कहिले पनि सोच्नु हुँदैन। यदि तपाईँले आफूले अरूभन्दा बढी सोच्नुभयो भने तपाईँमा एक किसिमको घमण्ड आउँछ, जुन घमण्डले चाहिँ तपाईँलाई चाहिँ फिनिस बनाउने काम गर्छ। मेरो प्रिय मित्र, यसको शिक्षा चाहिँ हामीले के लिन सक्छौँ भने आफूलाई अरूभन्दा कमी कहिले पनि नसोच्नु, आफूले अरूसँग कहिले पनि कम्पेयर नगर्नु। जब तपाईँले आफूले अरूलाई कम्पेयर गर्न थाल्नुहुन्छ भने तपाईँको जीवनमा निराशा, असन्तुष्टि, अशान्ति बाहेक अरू केही पनि तपाईँले पाउनु हुँदैन। यदि तपाईँ सफल व्यक्ति हुन चाहनुहुन्छ र आफूलाई एकदम अरूभन्दा अलग, एकदम छुट्टै बनाउन चाहनुहुन्छ भने आफूले आफूलाई अरूसँग कम्पेयर गर्ने बानी छोड्नुहोला। अरूभन्दा आफूलाई कहिल्यै पनि कम्ती नसोच्नुहोस् र अरूभन्दा बढी पनि नसोच्नुहोस्, जसले तपाईँलाई घमण्डले फुलाओस्। प्रिय मित्र, म तपाईँलाई के सिकाउन चाहन्छु भने यो संसारमा जति पनि मानिसहरू छन् उनीहरूमा आफूसँग हरेक व्यक्तिसँग अद्भुत क्षमताले भरिएको छ। तपाईँ जस्तै अरू कोही पनि बन्न सक्दैन र तपाईँ जस्तै अरू कोही पनि हुन सक्दैन र अरू जस्तो पनि तपाईँ बन्न सक्नुहुँदैन, तर अरूभन्दा तपाईँ अद्भुत र एक्स्ट्रा चाहिँ बन्न सक्नुहुन्छ। प्रिय मित्रहरू, आफूले आफूलाई अरूसँग कम्पेयर गरेर चाहिँ निराश होइन कि आफूले आफूलाई म अरूभन्दा एक्स्ट्रा छु, अरूभन्दा म कम छैन भनेर चाहिँ आफ्नो इच्छा, योजना, भिजनहरूलाई अगाडि बढाउने काम गर्नुहोस्, जसले चाहिँ तपाईँलाई सफलताको मुकाममा पुर्याउन सक्दछ। हस् त, धन्यवाद। आजको यस भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु। यदि तपाईँहरूमध्ये कोही यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र नजिकै आउने बेल आइकनलाई दबाइदिनुहोस् र लाइक, कमेन्ट, सेयर पनि गर्नुहोस्, जसले चाहिँ हामीलाई उत्साह मिलोस् र नयाँ नयाँ यस्तै भिडियोहरू ल्याएर चाहिँ तपाईँहरूको माझमा प्रस्तुत गर्न सकौँ। धन्यवाद।